नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। संविधान सभाको निर्वाचन सम्पन्न भएको छ। प्रत्यक्षतर्फ जम्मा 10 जना महिलाले चुनाव जितेका छन्, अर्थात् 4% को हाराहारीमा। प्रत्यक्षको परिणामलाई हेर्दा आगामी संविधान सभामा 33% महिला नपुग्ने देखिन्छ। आजको कार्यक्रममा हामी किन बढ्न सकेन त प्रत्यक्षमा महिलाको संख्या विश्लेषण गर्ने प्रयास गर्छौं। कसरी 33% पुर्याउने त, सम्भावना के छन् त, यसै विषयमा छलफल गर्छौं। छलफलका लागि हामीसँग प्राध्यापक कृष्ण खनाल हुनुहुन्छ, उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। त्यसैगरी हामीसँग कास्की निर्वाचन क्षेत्र नम्बर 4 का एमालेका निर्वाचित उम्मेद्वार सीता गिरी हुनुहुन्छ। यहाँहरू दुवैलाई स्वागत छ कार्यक्रममा। यसैगरी आजको हाम्रो यो कार्यक्रममा विभिन्न विषयसँग सरोकार राख्ने व्यक्तित्वहरू हुनुहुन्छ र अन्य सहभागीहरूलाई पनि म स्वागत गर्न चाहन्छु। सीताजी, यहाँलाई धेरै धेरै बधाई छ।
धन्यवाद।
यहाँ प्रत्यक्ष निर्वाचनमा चुनाव जितेर आउनुभएको छ, कस्तो अनुभव गर्नुभएको छ चुनाव जितेपछि?
हो, हामी निरन्तर राजनीतिमा लागिरहेका एउटा कार्यकर्ताहरू हौँ। अब एक किसिमले खुसी पनि लागेको छ। म अघिल्लो पटक पनि चुनाव लडेकी थिएँ, थोरै मतले पराजित भएँ, यसपल्ट जितियो। अब खुसी लागेको छ भन्नु पर्यो। अब यसलाई स्वाभाविक रूपमा पनि लिएकी छु मैले।
कस्तो हुँदो रहेछ प्रत्यक्षमा चुनाव लड्दाखेरि?
प्रत्यक्षमा चुनाव लड्दाखेरि धेरै अप्ठ्यारो, धेरै खालका व्यवस्थापनहरू मिलाउन पर्ने अनि धेरै जनताहरूको प्रत्यक्ष संलग्नता, जनताहरूको प्रत्यक्ष मेहनत, कार्यकर्ताको प्रत्यक्ष मेहनत पर्ने भएको हुनाले धेरै अपेक्षाहरू पनि धेरै हुँदा रहेछन्। अब हुन त प्रमुख रूपमा देशको संविधान निर्माण गर्ने नै प्रमुख कुरा भन्नुभएको छ। त्यसो भएको हुनाले एउटा कुरा त अब आफ्नो पार्टीको हिसाबले पहिचान कसरी चिनजान छ कि छैन त्यो हिसाबले पनि हुने भयो, अनि एजेन्डाहरू कसरी अगाडि लैरहेको छ त्यो पनि रहने भयो। अर्को राजनीतिक रूपमा कतिको निरन्तरता छ त्यो हिसाबले नै हेर्ने भयो। सबै कुरालाई व्यवस्थापन गरेर चुनाव लड्ने कुराहरू हो, त्यसलाई व्यवस्थापन गर्न सकियो, व्यवस्थापन गरेर आइयो भन्न पर्यो विजय भएर।
हजुर, हामीसँग प्राध्यापक कृष्ण खनालज्यू पनि हुनुहुन्छ। यहाँले यो अहिलेको प्रत्यक्ष निर्वाचनमा थोरै महिलाले मात्रै चुनाव जित्न सकेका छन्, यहाँले कसरी विश्लेषण गर्नुभएको छ यो परिणामलाई?
यो चाहिँ नि मेरो लागि धेरै अनपेक्षित कुरा जस्तो लाग्दैन। प्रतिस्पर्धामा रहेका दलहरूले जति बढी सङ्ख्यामा महिला उम्मेदवारी दिन्छन् त्यति नै बढी सङ्ख्यामा उनीहरूको जित्ने सम्भावना रहन्छ। अब सबै सिट त कुनै पार्टीले जित्ने कुरा होइन। अब मानौँ कि सबै सिट हामीले नै जित्छौँ जस्तो गरेर उम्मेदवारीमा कन्जुसाइ गरिन्छ, त्यसैको परिणाम हो। एकातिर हामी 33% कुरा गर्दैछौँ भनेदेखि अहिले हेर्नुहोस् त के भयो, अघिल्लो संविधान सभामा प्रत्यक्षबाट निर्वाचितको एक तिहाई मात्रै आइपुग्यो होइन, यसपालि प्रत्यक्षबाट त एक तिहाई त त्यहाँनिर पुग्यो तपाईँहरूको, होइन र सिद्धाजी?
हजुर,
अघिल्लो पटक चाहिँ 30 जना जित्नु भएको थियो प्रत्यक्षतर्फ, अहिले 10 जनामा झर्नुभयो। सङ्ख्या त निर्वाचन क्षेत्र तिनै हुन्, 340 हो होइन।
अहिले त करिब 4% मात्रै महिलाले चुनाव जित्न भएको।
त्यसकारण यो प्रतिशतको भन्दा पनि हेर्नुहोस् अनुपातको कुरा गर्दाखेरि तपाईँहरू हामी सबैको जोड चाहिँ नि नयाँ संविधान सभामा कम्तीमा पनि 33% नघटोस् भन्ने प्रयत्न थियो होइन। प्रत्यक्षमा चाहिँ नि महिलाको सङ्ख्यालाई त्यसको हिजोको प्रत्यक्षको अहिले एक तिहाईमा सीमित गरियो भनेपछि त यसले के देखाउँछ भन्दाखेरि हाम्रो यो बारेमा महिला प्रतिनिधित्वलाई बढाउने कुरामा पार्टीहरूको स्ट्राटेजी नै कमजोर देखा पर्यो।
अब यसले महिलाको एजेन्डालाई ह्याम्पर गर्छ यो सहभागिताले।
एजेन्डालाई त अब उहाँहरूले कति सशक्त रूपमा राख्न सक्नुहुन्छ। कहिलेकाहीँ सङ्ख्या थोरै हुँदामा पनि एजेन्डालाई सशक्त रूपमा राख्न सक्ने सदस्यहरू त्यहाँ हुनुभयो भनेदेखि त्यसले एजेन्डालाई फरक पर्दैन। अहिले चाहिँ तपाईँको मलाई के लाग्छ, एजेन्डामा त त्यत्रो ठुलो कुरा नहोला, फरक नहोला, केही कुराहरूमा मुलुकमा सहमति भइसकेको छ। भनौँ न गएकै संविधान सभा हेर्दाखेरि केवल उपस्थितिले मात्रै होइन कि एउटा विश्वव्यापी रूपमा यो एउटा अभियान छ कि समावेशीकरणका कुराहरू, महिलाका विरुद्धका भइरहेका भेदभावहरूको अन्त्यका कुराहरू, यो त अन्तर्राष्ट्रिय अभियान पनि त छ नि त, नेपाल त्यसमा एक्लो छैन। त्यसकारण महिलाको सङ्ख्या कम भयो र त्यसमा चाहिँ अब पुरुष सभासदहरूले कन्जुस्याइ गर्न लागे भनेर एजेन्डा नै हराउँछ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। तर पनि के हो भन्दाखेरि मलाई लाग्छ नेतृत्व विकासको लागि यो समावेशीकरणका लागि सङ्ख्या आफैमा महत्त्वपूर्ण हो।
सीताजी, यहाँलाई के लाग्छ यो संख्या कम भयो भने यो महिलाको एजेन्डालाई चाहिँ अलिकति छायामा पार्छ कि यहाँले के सोच्नु भएको छ?
महिलाका एजेन्डा महिलाहरूले मात्रै उठाउने होइन, महिलाहरूले मात्रै होइन, यो एजेन्डा भनेको देशको आधा जनसङ्ख्या महिलाहरूको, आधाभन्दा 51% छ। यो 51% जनसङ्ख्यालाई मूल प्रवाहमा ल्याउनको निम्ति महिलाहरूले मात्रै उठाउने कुरा महिलाहरूको मात्रै एजेन्डा हुन सक्छ? राजनीतिक पार्टीले समीक्षा गर्नु पर्यो। सबै सरकारले यो सबै हिजो त्यत्रो आन्दोलन गरेर आइयो, सबैलाई समावेशी गर्ने सबै हिसाबले लाने भनेर भनियो। तसर्थ म निर्वाचित कस्तो साथीहरू आउनुभयो आफ्नो ठाउँमा होला, मलाई के लाग्दैन भने नि मेरो पार्टीको तर्फबाट भन्नुहुन्छ भने मेरो पार्टीले अहिले जे एजेन्डाहरू स्थापित गरेको छ, जे एजेन्डाहरू उठाइरहेको छ, त्यो त्यहाँ महिलाहरू मात्रै भएर होइन, पार्टीले पनि उठाइरहेको छ एजेन्डा उठाउन पनि पर्छ। अहिलेसम्मको समीक्षा गर्न पर्यो। तपाईँ चाहिँ महिला भएको महिला मात्रै, महिलाले मात्रै महिलाको एजेन्डा अहिले आएर तपाईँ मात्रै उठाउनुहोस् भनेर भन्नुहुन्छ भने यो उपयुक्त हुँदैन। सबै राजनीतिक पार्टीले पछाडि परेका समुदायलाई अहिलेको यो सहभागिताको कुरालाई पनि महसुस गरेर अगाडि ल्याउन पर्यो।
सीताजी, यहाँले भन्नुभयो यहाँको पार्टीको एजेन्डा हो, यो पार्टी नै लाग्नुपर्छ भनेर। अहिलेको यो संविधान सभाको निर्वाचनमा नेकपा एमालेको घोषणापत्रमा राष्ट्रपति तथा उपराष्ट्रपति मध्ये एकजना महिला, त्यसैगरी सभामुख तथा उपसभामुख मध्ये एकजना बनाउने पनि भनेको छ। त्यस्तै गरी यो आगामी स्थानीय निकायको निर्वाचनमा 50% महिला सहभागिता ग्यारेन्टी गर्ने पनि भनेको छ। यो मुद्दामा यहाँहरूले कसरी अगाडि लैजानुहुन्छ?
होइन, अहिलेसम्म तपाईँले अब यो कार्यान्वयन गर्ने क्रममा अलिकति फितलो भयो आफ्नो ठाउँमा होला। जे एजेन्डाहरू महिलाहरूको एजेन्डाहरू स्थापित भएर यो तहसम्म आएको छ, एमाले र सबै पार्टीको सहमतिमा यो ठाउँसम्म आएको हो भन्ने मलाई लाग्छ। अबको तहमा पनि त्यसलाई चाहिँ अब हाम्रो पार्टीले चाहिँ अगुवाई गरेर विचार प्रस्तुत गर्यो, अब हाम्रो पार्टीले मात्रै गरेर हुँदैन।
खनालजी, अघि यहाँले के भन्नुभयो भन्दा प्रतिशत नै थोरै उठाएका थिए पार्टीहरूले, परिणाम पनि थोरै आयो, यसलाई आश्चर्य मान्दिन भन्नुभयो। यो प्रतिशत मात्रै थोरै उठाएको भएर हो कि हामीले के देखिरहेछौँ भन्दा धेरै राजनीतिक पार्टीहरूले जो पूर्व प्रधानमन्त्री भइसक्नुभएका नेतासँग नयाँ महिलालाई पनि अहिले भर्खरै चुनावी मैदानमा उठाएका महिलाहरूलाई उठाउनु भएको छ। त्यस कारणले पनि धेरै महिलाहरू आउन नसकेको एउटा कारण पनि हुन सक्छ कि क्या हो नि?
त्यो होइन, त्यसरी होइन, यसलाई हामीले यसरी हेर्नु पर्यो।
हजुर
प्रतिस्पर्धामा प्रवेश गरिसकेपछि त्यो प्रतिस्पर्धा मुलुकको सबैभन्दा ठुलो नेतासँग पनि महिलाले गर्न सक्छन् भन्ने तथ्यलाई स्थापित गर्नुपर्छ पहिला, यदि प्रतिस्पर्धाको राजनीति गर्ने हो भने, होइन।
हजुर। तर
त्यसकारण मलाई त्यो उसमा छैन जस्तो भएर राम्रै कुरा छैन। तिनवटा अहिले हेर्दाखेरि तिनवटा दलहरू प्रतिस्पर्धामा भएका, जहाँ जहाँ प्रतिस्पर्धा छ महिलाहरू प्रमुख पार्टीबाट उम्मेदवार भएर गएका महिला उम्मेदवार सबै प्रतिस्पर्धामा छन्। 10 जना जितेको भने मात्रै कुरा हो भने 15-16 जना चाहिँ दोस्रो तह उसमा हुनुहुन्छ प्रतिस्पर्धामा, 17, 18, 20 जना चाहिँ तेस्रो प्रतिस्पर्धामा हुनुहुन्छ, होइन। यो यसमा आउँदाखेरि कहीँ चाहिँ तपाईँको 100 भन्दा कमले हार्नुभएको छ, कहीँ 200 भन्दा कमले हार्नुभएको छ। त्यसकारण जित भनेको केवल सङ्ख्या, यो प्राविधिक प्रत्यक्ष निर्वाचनतर्फ कहिलेकाहीँ गणितीय जित मात्रै हुन्छ। हेर्नुहोस्, एक मतले पनि हारजित हुन सक्दछ, तर प्रतिस्पर्धा सबभन्दा ठुलो कुरा हो। उहाँहरू अहिले हेर्दाखेरि के देखिन्छ भने महिला उम्मेदवारीलाई दलहरूले कन्जुसाइ गर्नु पर्दैन, प्रमुख दलका महिलाहरू सबै ठाउँमा चाहिँ प्रतिस्पर्धा गर्न सकेका छन् भन्ने कुरा गएको निर्वाचनले पनि स्थापित गरेछ, यो निर्वाचनले पनि स्थापित गरेछ। तथ्याङ्कले के देखाउँछ भने उम्मेदवारी सङ्ख्यामा बढाउने हो भनेदेखि प्रत्यक्षतर्फ महिलाको प्रतिनिधित्व यसरी तल झर्दैन। 240 निर्वाचन क्षेत्रमा तपाईँले 50वटा 60वटा दिनुहुन्छ भने पनि, एक तिहाई मात्रै दिनुहुन्छ भने पनि यो चाहिँ 10को सङ्ख्या 30 पुग्न सक्थ्यो।
तर एउटा कुरा के देखिया छ भने खनालजी, झलनाथ खनाल भएको ठाउँमा पनि नेपाली काङ्ग्रेसले महिला दिएको छ, त्यस्तै गरी वरिष्ठ नेता माधव नेपाल भएको ठाउँमा काङ्ग्रेसले महिला दिएको छ, त्यस्तै गरी विजय कुमार गच्छेदार उठेको ठाउँमा पनि एमाले महिला दिएको छ, त्यस्तै गरी सुशील कोइराला उठेको ठाउँमा पनि एमाले महिला दिएको छ। यो चाहिँ को इन्सिडेन्स मात्रै होला त?
होइन, नहुन सक्छ, नहुन सक्दछ, होइन। अब कहिलेकाहीँ महिला उठाएन भनेर गाली गर्छन् भनेर कोटा पुरा गर्न अलिकति अनुहार देखाउनलाई पनि दिएको हुन सक्दछ।
कोटा पुरा गर्न उठाएका हुन् कि?
त्यो साइकोलोजी बुझ्न सकिन्छ।
हजुर हजुर।
हेर्नुहोस्, वास्तवमा महिला मैत्री वातावरण पार्टीको प्रतिस्पर्धामा छैन, यो सत्य हो नेपालको राजनीतिमा, होइन। त्यसकारण यो एउटा त काहीँ काहीँ जो सोच विचार गरिकन सजिलो होस् भनेर पनि दिएको होला। तर मलाई मेरो चाहिँ तपाईँहरूलाई आग्रह के हो भने खास गरी महिलाको तर्फ राजनीति गरिरहनु भएकाहरूलाई अनुरोध के हो भन्दाखेरि त्यसबाट त्यसरी नहेरौँ, त्यो एउटा सत्य, त्यसको लागि लडौँ पार्टीभित्र, तर के भने त्यसमा सीमित नगरौँ। उम्मेदवारीको सङ्ख्यामा यदि विस्तार गर्ने हो भनेदेखि प्रतिनिधित्वको सङ्ख्या पनि बढ्छ भन्ने मात्रै मेरो।
यो महिलालाई आरक्षणै दिनुपर्ने राजनीतिक एजेन्डा चाहिँ महिलाको सहभागिता, महिलाको एजेन्डा चाहिँ राजनीतिक एजेन्डा बन्न नसकेको हो कि जस्तो देखियो। अहिले करिब 600 महिलाहरूले प्रत्यक्षमा चुनाव लड्नु भएको थियो। एमाले र काङ्ग्रेसको अहिले परिणाम चाहिँ एकदमै फरक आएको छ। करिब करिब उहाँहरू 100को हाराहारीमा उम्मेदवारी जित्नु भएको छ प्रत्यक्षमा, त्यस्तै गरी समानुपातिकमा पनि उहाँहरू हुनुहुन्छ।
तर महिलाको संख्या त बढ्न सकेन।
हामीले समानुपातिक निर्वाचन प्रणाली पनि अपनाएका छौँ। भोलिका दिनमा पनि समानुपातिकलाई अब उपेक्षा गर्न सकिँदैन, समानुपातिक त्यो भोलि पनि निरन्तर रहन्छ। त्यसकारण एउटा चाहिँ ठुलो भनौँ ठुलो सङ्ख्यामा महिलाहरू समानुपातिक कोटाबाट आउनुहुन्छ। तर चाहिँ प्रति नेतृत्व विकासका लागि अहिले हामीले दुईटा निर्वाचन प्रणाली अपनाउँदाखेरि के भइदियो भन्दाखेरि त्यो राजनीतिक नेतृत्व विकासको लागि प्रत्यक्षतर्फको उपस्थिति पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसकारण महिला नेतृत्व राजनीतिक नेतृत्व विकास गर्ने हो भनेदेखि त्यो उसले अझ मद्दत गर्दैन, त्यसले पुरै मद्दत गर्छ भन्ने लाग्दैन। कोटा त पुरा गर्छ तर मद्दत गर्दैन। त्यसैले मेरो जोड चाहिँ यदि पार्टीहरूले पहिला पार्टीहरूलाई हामीले प्रेसर गर्नु पर्यो। पार्टी सङ्गठनमा उहाँहरू सीताजीहरूसँग कति अनुभव छ समग्रमा, जस्तो यहाँ अब तपाईँ हुनुहुन्छ, मैले एउटा पार्टीलाई मात्रै कुरा गरेको होइन, नेकपा एमाले लगायत समग्रमा जिल्ला स्तरमा पार्टीको सङ्गठन संरचनामा महिलाहरूको उपस्थिति कति छ? आखिर उम्मेदवारीको ठुलो चाहिँ स्रोत त त्यहाँबाट आउँछ होला होइन र? यो प्रत्यक्षतर्फ उम्मेदवार हुनेहरूको स्रोत त चाहिँ जिल्ला सङ्गठन संरचनामा महिलाहरूको उपस्थिति कति छ? त्यसकारण केवल हामी तपाईँको एन्ड रिजल्ट भन्छ नि, त्यो रिजल्टमा मात्रै हेरेर पनि पुग्दैन, त्यसको प्रक्रिया, त्यो भित्रको प्रक्रियामा चाहिँ प्रोसेसमा हामीले हेऱ्यौँ भनेदेखि त्यो प्रोसेसमा महिलाको उपस्थिति बढाउन सक्यो भनेदेखि परिणाम पनि त्यसले स्वाभाविक रूपमा बढाउँछ भन्ने हो।
विकल्प के त? महिलाले आरक्षण नभइकन त चुनाव जित्न नसक्ने अवस्था त अहिले पनि देखियो।
होइन, तपाईँहरूले यो सुन न,
राष्ट्रिय नेता महिलाहरू चाहिँ अहिले प्रत्यक्षमा चुनाव उठ्नु भएन, यहाँले देखिराख्नुपर्छ, उहाँहरू समानुपातिकमा बस्नु भएको छ।
मैले जस्तो भनौँ न, हामीले कोटा कसरी दिइरहेको छ हेर्नु उम्मेदवारको, तपाईँले अघि भन्नुभयो अब एउटै निर्वाचन क्षेत्रमा दुई दुईजना महिला उम्मेदवार दियौँ जहाँ चाहिँ नि महिलालाई कठिन छ भनेर भन्दै थियौँ हामी, होइन? मलाई के लाग्दछ भन्दाखेरि तिनवटा दलले अहिले यो चुनावको जुन किसिमको परिणाममा आएका छन् तिनवटा दलहरू प्रतिस्पर्धामा महिला त्यो तिनवटै दलहरूबाट त्यही किसिमबाट त्यही रेसियोमा आएको छन्। त्यसकारण प्रतिस्पर्धाको प्रकृति हेर्दाखेरि म चाहिँ के टुङ्गोमा पुगेको छु भन्दाखेरि महिला उम्मेदवारहरू नेपालको 240 निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा रहेछन् प्रमुख दलका। अब हारजित हुनु काहीँ 200ले हार्नुहुन्छ, काहीँ 500ले हार्नु होला, काहीँ 2000ले हार्नु होला, त्यो त हारजित त हुन्छ नि त, एउटै सबैले त जित्दैन हेर्नुहोस्। एउटा त्यो समस्या भयो होइन। दोस्रो त्यसैले सङ्ख्या बढाउँ भन्ने मेरो पहिलो कुरा हो। सङ्ख्या बढाउँदाखेरि पनि के हेर्नुपर्छ, केही कुरा स्ट्राटेजिक भन्छ होइन, स्ट्राटेजिक इन्टरभेन्सन पनि हेर्नुपर्छ, जहाँ चाहिँ तपाईँको जस्तो कहिलेकाहीँ के हुनेछ भने चुनावमा गइसकेपछि सार्वभौम जनताले भोट हाल्ने भएको हुनाले परिणाम जसको पक्षमा पनि आउन सक्दछ, यसले जित्नुपर्छ यसले हार्नुपर्छ भन्ने कुरा होइन। तर मुलुकको एउटा सुझबुझका लागि आवश्यक नेतृत्व हुन्छ। कहिलेकाहीँ सुझबुझका लागि चाहिँ यी मानिसहरू चाहिँ आइडी हुन्थ्यो भन्ने चाहना हुन्छ। हो, त्यस्तो ठाउँमा यदि यी पुरुष नेताहरू आउनुपर्छ भन्ने चाहना राखेको छ भनेदेखि त्यस्तो ठाउँमा महिलालाई प्रतिस्पर्धा नगराउनु बेस हो।
हामीसँग यसै विषयसँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ, त्यसै गरी सहभागी पनि हुनुहुन्छ।
ठिक छ।
हामीसँग पत्रकार टङ्क पन्तजी हुनुहुन्छ। यहाँ लामो समयसम्म यहाँले राजनीतिक रिपोर्टिङ गर्नुभएको छ र यहाँले संसदको रिपोर्टिङ गर्नुभयो, संविधान सभाको निर्वाचनको रिपोर्टिङ पनि गर्नुभएको छ। यहाँले के देख्नुहुन्छ यहाँको विश्लेषणमा?
वास्तवमा संविधान सभामा महिलाको प्रतिनिधित्व यसपटक विगतको तुलनामा कम हुने स्थिति देखियो। यो देखिनुमा अघि पनि कुरा त आइसक्यो, पहिल्यै उम्मेदवारी उठाउँदा कम उम्मेदवारी दिएको कारण एउटा हो। अर्को जति पनि सङ्गठनहरू पार्टीहरूका सङ्गठन छन् ती सङ्गठनमा महिलाको सक्रिय सहभागिता अलिक कम भयो कि मैले भन्न खोजेको यहाँनिर अरू कुरा त धेरै आइसक्यो। स्थानीय निकायको निर्वाचन यदि रेगुलर भइदिएको भए त्यहाँ महिलाहरूको राजनीतिमा सशक्तिकरण, राजनीतिमा प्रभाव अलिक बढी हुन्थ्यो र त्यो बाध्य भएर राजनीतिक दलहरूले महिला उम्मेदवार धेरै उठाउन सक्थे। प्रमुख नेताहरू भएका ठाउँमा महिलाहरू उठाएको कारणले पनि त्यस्तो भयो कि भन्ने पनि प्रसङ्ग उठेको छ। मलाई लाग्छ प्रमुख नेताहरू भएका ठाउँमा ती महिलाहरूले जुन प्रभाव देखाउनु भयो, जसरी लडेर जति मत ल्याउनु भयो, त्यो मलाई लाग्छ त्यो पनि उहाँहरूको विजय हो। संविधान सभामा नजाँदैमा संविधान सभाको एजेन्डा, महिलाको एजेन्डा अब छायामा पर्छ भन्ने मलाई लाग्दैन।
हामीसँग ज्ञानी घिमिरे हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसका महासमिति सदस्य हुनुहुन्छ, यहाँ राजनीतिमा लामो समय लाग्दै आउनुभएको छ। कति अप्ठ्यारो छ महिलालाई चुनाव लड्न, यो पावर मसल भएन भने अथवा मनी भएन भने महिलाले चुनाव जित्न सक्दैनन् भनेर यसपालि धेरै महिलालाई टिकट पनि दिएन। यहाँको अनुभव चाहिँ के छ?
पार्टीले टिकट दिएको खण्डमा त मलाई लाग्दैन पावर मनी मसल त्यो केही फरक पर्दैन होला। स्वतन्त्र उठ्नलाई त्यो कुरामा अब तपाईँले भनेको कुरा हुन पनि सक्छ, स्वतन्त्रलाई गाह्रो होला। तर पार्टीको भूमिकामा पार्टीले दिने मतमा पार्टीले गर्ने ठाउँ जहाँ पार्टीले दिएको छ त्यो चाहिँ नि महिलाले पनि पुरुषले जति नै गरेर महिलाले पनि चुनाव जितेर पनि आएको छ। मलाई लाग्दैन महिला त्यही ठाउँमा महिलाले पनि उठ्नु पर्यो भने पैसाले त्यति खेल गर्छ, पैसाले गर्दाखेरि हुन्छ, पैसा नभएकोले हार्छ त्यो भन्ने कुरा चाहिँ होइन। जनताले दिने मत हो पार्टीले दिने टिकट हो, त्यसमा चाहिँ त्यति फरक पर्ला जस्तो लाग्दैन।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर।
खनालजी, यो प्रत्यक्ष निर्वाचन जित्नलाई यो मनी, पावर र मसल कति आवश्यक छ?
पार्टीको यदि प्रभाव छैन भनेदेखि जतिसुकै त्यो मनी मसल प्रयोग गर्न सक्ने मान्छे हो भने चुनाव जितेको उदाहरण मैले देखेको छैन। पहिला पार्टीको सङ्गठनको आधार महत्त्वपूर्ण रहेछ। पार्टीको सङ्गठन आधार नभएका ठाउँमा जतिसुकै त्यो सबै प्रयोग गर्न सक्ने मान्छे ढलेका थुप्रै उदाहरण हामीसँग छन्। मेरो भनाइ त्यसैले के भने सङ्गठनको आधार बलियो भएको पार्टीहरूले सङ्गठनको आधार बलियो भएको निर्वाचन क्षेत्रहरूमा महिलाको उम्मेदवारी सङ्ख्या बढायो भनेदेखि यो प्रतिस्पर्धा अझ सहज भएर जान्छ, सङ्ख्या बढ्छ भन्ने मेरो त्यस अर्थमा हो। अब तपाईँले अघि उहाँले भनेको नै मलाई ऊ लाग्दछ, केवल चाहिँ नि यो नहेरौँ, हामीले यो पनि नभनौँ कि केवल यो मनी मसल चाहिँ चाहिन्छ भनेर भन्न थाल्यौँ भनेदेखि हामीले चुनावलाई गलत रूपबाट प्रयोग गर्दैछौँ। निर्वाचनमा गतिला मान्छे चाहिँदैन, राजनीतिमा खराब मान्छे मात्रै चाहिन्छ भन्ने खालको गयो भने त राजनीति भने त समाजबाटै फ्याँक्नुपर्ने अवस्था आउने भयो होइन र।
हजुर सीताजी, यहाँ छ प्रत्यक्षमा चुनाव पनि जित्नुभयो। अघि कृष्ण खनाल सरले भनेको जस्तै यहाँलाई यो मनी, मसल, पावर पनि चाहिने रहेछ कि रहेनछ, यहाँको अनुभव के छ?
मैले पनि खनाल सरकै उसमा सहमति हुन्छु। नम्बर एक त पार्टीको सङ्गठनको आधार नै प्रमुख बनाउनु पर्छ। अर्को त्यो पार्टीले जनताको बीचमा गरेका प्रतिबद्धताहरू, उसको नीति घोषणापत्रलाई पनि आधार हेर्न पर्यो होइन। र राम्रा मान्छेले मनी मसल पावर त्यस्तो देखाएर चुनाव लड्ने होइन, त्यो गर्नु हुँदैन। विचार, सङ्गठनको आधार, सिद्धान्तका आधारमा मत बनाउने र त्यस हिसाबले स्वतन्त्रपूर्वक जनतालाई त्यस्तो खालको वातावरण नबनाइकन मत हाल्ने वातावरण सिर्जना गर्नुपर्छ।
हामीसँग अन्य सहभागीहरू पनि हुनुहुन्छ यस कार्यक्रममा। यहाँहरूको केही जिज्ञासा छ कि हामी यसै विषयसँग प्रश्नहरू लिन्छौँ यहाँ।
मेरो नाम नवीन कुमार श्रेष्ठ, कानुन व्यवसायी। अहिले म चाहिँ नि राष्ट्रिय महिला आयोगमा केही समयको लागि काम गर्दैछु। अहिलेको जुन परिणाम आइरहेको छ, यो परिणामले गर्दा भोलि महिला डिसिसन मेकिङ लेभलमा पुग्न सक्ला एक, र भोलि चाहिँ नि अहिले सत्य निरूपण तथा मेलमिलाप आयोग समेत गठन नभइरहेको अवस्थामा भोलि आयोग गठन हुँदाखेरि महिलाका ती महिलामाथि हुने ती हिंसाहरू जति पनि छन् ती हिंसाहरूलाई चाहिँ आयोगले सम्बोधन गर्न सक्ला।
नमस्कार, मेरो नाम बिन्दु परियार। म चाहिँ नेपाल दलित महिला उत्थान सङ्घमा काम गर्छु। अहिले उहाँको पार्टीमा नि जम्मा 3 जना मात्रै प्रतिनिधि विजय भएको अवस्थामा दलित महिलाको त शून्य नै छ। तपाईँले चाहिँ तपाईँको पार्टीमा दलित महिलाहरूको प्रतिनिधित्व गराउन कस्तो भूमिका खेल्नुहुन्छ?
मेरो नाम गणेश प्रसाद पाण्डे, अधिवक्ता। अब यहाँनिर अहिले निर्वाचनको परिणामले हेर्दाखेरिमा त्यो प्रत्यक्षतर्फ त हामीले हेरिसक्यौँ, अब त्यो रहेन। र त्यसपछि अब हामीसँग एउटा अप्सन त अझै बाँकी छ, जस्तो समानुपातिकबाट त्यसलाई पुरा गर्ने अवसरहरू पनि बाँकी छ। अब यो अवसरमा अब नैतिक दायित्वको हिसाबमा मात्रै दलहरूसँग यो सम्बन्धित भयो, कानुनले चाहिँ यति नै पुर्याउनुपर्छ, त्यो हुनैपर्छ भन्ने भन्दा पनि उम्मेदवारीको कुरो मात्रै गर्यो। त्यसकारण त्यो नैतिक दबाब दिनको लागि चाहिँ हामीले के कस्तो गर्न सक्छौँ, मेरो यो प्रश्न।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, प्रश्न आइसकेको छ, यहाँलाई धन्यवाद।
कम प्रतिनिधित्वमा।
अब छोटोमा दुवैजनालाई सम्बन्धित छ प्रश्न, छोटोमा खनालजी।
पाण्डेजीकै कुराबाट सुरु गर्ने हो भनेदेखि विशेष व्यवस्था विशेष रूपमा भनौँ न राजनीतिक सुझबुझ नपुर्याउने हो भनेदेखि अबको संविधान सभामा महिलाको उपस्थिति पहिलोभन्दा मलाई लाग्छ 50 जना कम हुन सक्छ। ती एक तिहाई पुर्याउनका लागि 179 जनाको आवश्यक पर्दछ। त्यो पुर्याउनका लागि त भर्खरै यसबाट 10 जना आउनुभयो भनेपछि त अर्को चाहिँ 179 जना त चाहियो त, कहाँबाट पुर्याउनुहुन्छ त्यसबाट?
हजुर,
300 130 35 भन्नु पुरा 50-50मै जाँदाखेरि पनि ऊ होला। त्यस कारण odd number, every odd number बिजोड सङ्ख्यामा आउने प्रत्येक चाहिँ उसमा महिला लैजाने नीति बनाएको खण्ड भन्दाखेरि 10-12 हजार त्यसले मद्दत गर्न सक्दछ। त्यसपछि अर्को चाहिँ नि भनौँ न अब 26 जना महिला भन्ने कुरा चाहिँ अलिकति व्यवहारिक रूपमा सम्भव हुँदैन, तर पनि महिला 26मा अत्यधिक ठुलो सङ्ख्यामा चाहिँ नि महिला लैजाने खालको दलहरूले निर्णय गरे भनेदेखि एक तिहाई पुर्याउनै नसक्ने भन्ने होइन, सम्भव अझै पनि छ। पुर्याउँ भनेर चाहेको खण्डमा यो मनोनयनको प्रावधानका कारणले पुर्याउन सकिन्छ। एउटा त्यो बाटो बाँकी छ जस्तो लाग्दछ। दोस्रो बाटो चाहिँ दोस्रो कुरा यहाँ के उठ्यो भन्दाखेरि नरेनजी होइन, तपाईँले उठाउनु भएको कुराहरू जस्तो भनौँ अब यो यो एउटा डरलाग्दो कुरा छ हेर्नुहोस्, जस्तो के अरे महिला विरुद्धको जुन किसिमको हिंसाको कुराहरू छ, हामीले निर्वाचन यसको लागि प्रमुख एउटा उसमा प्रयोग गर्छ। अहिले आएको छ यो दक्षिण एसियामा, इन्डियामा प्राय मोनिटरिङ हुन्छ र को उम्मेदवारको सोसियल रेकर्ड के छ, क्रिमिनल रेकर्ड के छ, यो हेरिन्छ। हेर्नुहोस्, मैले हाम्रो कुनै उम्मेदवारको चाहिँ नि क्रिमिनल त्यो सोसियल रेकर्ड हेर्न पाएको छैन, थाहा छैन। हामी कुनै मतदाताले थाहा पाउन सकेनौँ भने हामीसँग त्यो नेटवर्किङ असाध्यै कमजोर रहेछ। हेर्नु निर्मलाजी, त्यो उहाँहरूका सामाजिक पक्षहरू कति कमजोर छ कि सबल छ कि खोजेनौँ हामीले हेर्नुहोस्। अनि त्यो खोज्न थालेको भएदेखि सायद त्यो महिला उम्मेदवारहरूको लागि एउटा वुमेन फ्रेन्डली चाहिँ नि इन्भाइरोमेन्ट हामी बनाउन सक्थ्यौँ होला।
दलित महिलाहरूको कुरा आयो, अब प्रत्यक्ष निर्वाचनको तर्फबाट जितेर आउनु भएन त्यो छ। समानुपातिकको हिसाबले हाम्रो पार्टीको तर्फबाट सबै महिलाहरूलाई प्रतिनिधित्व गराउँछ र तपाईँहरूको त्यो अब फेरि सेक्टर सेक्टर यो विभाजित नगरौँ भन्ने मलाई लाग्छ।
महिला महिला
उत्पीडितको समस्या उत्पीडितले गर्ने, महिलाका समस्या महिलाहरूले मात्रै गर्ने, अनि अरू जनजातिका कुराहरू जनजातिले होइन, यो राज्यले गर्ने कुरा हो। सबैको तर्फबाट न्याय दिने जनताहरूलाई जहाँ विभेद भएको छ, जहाँ अन्यायमा परेका छ, जहाँ बढी समस्या त्यसलाई सम्बोधन गरेर न्याय दिने कुराहरू गर्न पर्यो। यत्रो आन्दोलनबाट आएको हुनाले तसर्थ कमी भयो त्यो समुदायको कुरा छ, त्यसलाई सच्याउँ र सबैको समस्या समाधान गर्ने गरी राज्यले अभिभावकत्व निर्वाह गरेर अनुभूति दिन पर्यो कि हामी राज्य सबैको जनताको हो, महिलाको हो, विभेदमा परेका अन्यायमा परेका जनताहरूको हो र हामी न्याय दिन्छौँ।
अब 33% अहिलेको संविधान सभामा महिलाको सहभागिता नहुने करिब करिब निश्चित जस्तै हो। अब त्यहाँ संविधान सभामा नभए पनि हामीले त्यो संविधान सभामा विगतमा भएका सहमतिहरू एकदमै एक्सिलेन्ट सहमतिहरू छन्, ती सहमतिलाई वास्तवमा हामीले कार्यान्वयन गर्नका लागि अब के भूमिका खेल्नुपर्छ, कसरी राजनीतिक दलहरू अगाडि बढ्नुपर्छ, यो चाहिँ कृष्ण सरलाई।
महिलाको सवालमा त्यत्रो ठुलो समस्या आउँदैन होला, त्यसमा धेरै तपाईँ आफैले हेर्नुभएको छ कि दलहरूका बिचमा गएको संविधान सभाका समितिले गरेको काममा महिलाका मुद्दामा पार्टीहरूका बिचमा प्राय असहमति छैन। अब उहाँहरूले एउटा कुरा के सावधानी साथ हेर्नुपर्दछ भने ती कुरालाई सुरक्षित गर्ने पहल चाहिँ नि अलिकति सावधानी साथ गर्नुपर्दछ।
सीताजी, अब यो प्रत्यक्षमा त महिलाको सहभागिता बढ्न सकेन, अब यो राजनीतिक एजेन्डाको रूपमा राजनीतिक उपाय पनि अरू छन्। हुन त अघि खनालजीले अलिकति भनी पनि सक्नु भएको छ। अब समानुपातिक सहभागिता, समानुपातिक निर्वाचनकोमा जुन महिलाको सहभागिता अघि उहाँले भनेको जस्तै अड नम्बरमा महिला राख्यो भने पनि बढाउन सकिन्छ एउटा कुरा। अर्को कुरा 26 जनामा पनि 26 जना होइन, 50% पो बढाउन सकिन्छ कि अरू के हुन सक्छन् यसका उपायहरू?
समानुपातिकमा महिलाहरूको उपस्थितिलाई सबै पार्टीहरूले अहिले उम्मेदवारी दिने क्रममा जति कन्जुसाइ भयो भन्ने खालको कुरो छ, त्यस्तो नगरिकन ल्याउन पर्यो र अनि अब 26 जनामा पनि ख्याल गर्न पर्यो हो त नि।
अब अन्त्यमा खनालजी, संविधान सभामा त 33% पुर्याउन त एकदमै आवश्यक छ, त्यसका लागि यो राजनीतिक उपाय के हुन सक्छन्?
हजुर।
1, 2, 3 मा भनिदिनुहोस् न।
होइन, मैले अघि पनि भने कति व्यवहारिक रूपमा सम्भव छ, कानुनले कति अनुमति दिन्छ। संविधान त्यो संविधान सभा निर्वाचन ऐनले के भन्छ भन्दाखेरि बराबरी भन्छ महिला र पुरुष, हेर्नुहोस् होइन। त्यसपछि अझ त्यहाँ फेरि 10%को चाहिँ नि अर्को ऊ पनि छ, त्यो वेभर भन्छौँ हामी, त्यो पनि छ। तैपनि गएको संविधान सभा हेर्दाखेरि दुईजना आयो भने पनि एकजना पुरुष एकजना महिलाको आएको छ। अब कानुन संशोधन गर्न मिल्दै कि हिजै गर्नु पर्थ्यो, संविधान सभा चुनाव पूर्व त्यो कानुन संशोधन गर्नु पर्थ्यो। अब परिणाम आएपछि संशोधन गरेर लागू गर्न मिल्दैन त्यो, हेर्नुहोस्। तर के भने सुझबुझको कुरा हो कि दलले एउटा समझदारी बनाउन सक्छ। एक त्यो अड नम्बर त्यसो, एक सिट ल्याउनेमा महिला नै परोस्, 3 सिट ल्याउनेमा एकजना पुरुष परोस्, दुईजना महिला परुन्, यसरी चाहिँ नि 5 सिट आएको छ भने दुईजना पुरुष 3जना महिला परुन्, यसरी गऱ्यो भने त्यसले 12-15 सिटसम्म वृद्धि गर्न सक्दछ, धेरै होइन। अनि त्यसको पनि नपुग त्यो त्यसले पनि ल्याउने चाहिँ न्यूनतालाई त्यो 26 सिटकोबाट पनि पुरा गर्न सम्भव हुन सक्दछ। 26 सिट पनि चाहिँदैन, व्यवहारिक रूपमा सम्भव पनि छैन त्यो। त्यसै यो तिनवटा मात्रै उपाय हो, हेर्नुहोस्।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्।
यस्तै गरी हाम्रा विषयसँग सम्बन्धित व्यक्तित्व र अन्य सहभागीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। आज हामीले प्रत्यक्ष निर्वाचनमा महिलाको सहभागिता किन बढ्न सकेन त, यसै विषयमा छलफल गर्यौं। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा भेट हुने नै छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।